नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी टरीगाउँ एयरपोर्टदेखि तुलसीपुर उपमहानगरपालिकाबाट सञ्चालित योजनाको अनुगमन र त्यसको प्रभावकारिताका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिकाका उपमेयर स्यानी चौधरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
नमस्ते, गुड मर्निङ सबैलाई। रेडियो प्रकृति एफएम का म्यानेजर लगायत सम्पूर्ण टिम सबैलाई नमस्ते भन्न चाहे र धन्यवाद मलाई पनि बोलाउनु हो।
अब सबैभन्दा पहिला टरीगाउँ एयरपोर्टको विषयमा कुरा गरौँ, किनकि तपाईँ टरीगाउँ एयरपोर्ट विस्तार समितिको संयोजक पनि हो। भर्खरै संघीय सरकारबाट बजेट विनियोजन भएको छ होइन? तपाईँले जुन खालको दुःख गर्नुभयो त्यो अनुसार केही उपलब्धि पाउनुभयो?
अब यो बजेट मात्रै ठुलो कुरा होइन, संघीय सरकारका प्रधानमन्त्री लगायत सबैजनाले बनाउँछौँ भन्ने कुरा प्रतिबद्धता गर्नुभएछ नि, त्यही अनुसार अब हामी पनि लागिराखेको छौँ। त्यसले गर्दाखेरि बजेट त समन्वय गरेर गरौँला, तर यो बन्छ। मलाई एकदम कन्फिडेन्ट छ कि छिटोभन्दा छिटो बनाएर छोड्छौँ।
अब तपाईँ यो एयरपोर्ट विस्तार गर्नुपर्छ भन्ने दौडमा लाग्नुभयो, कति पटक हिँड्नुभयो, कति जति खर्च भयो होला?
नै, यो हिँडाइलाई म त्यति धेरै भन्दैन, तर पनि यो बन्यो भने त्यसले सबैलाई खुसी दिन्छ। र दाङको कन्टेक्समा हेर्नुहोस् न, बन्नै पर्छ क्या, नबनी नहुने ठाउँ हो। दाङ भनेको नेपालको सबभन्दा ठुलो भ्याली पनि हो र यो 7वटा जिल्लाको कनेक्टेड जिल्ला पनि छ नि त, अनि पहाडी एरियाका मान्छेसँग कनेक्टेड जिल्ला हो र यहाँका पपुलेसन भन्दा पनि अन्त जिल्लाको हेरेर धेरै छ। र दाङदेखि अरू हवाई मार्गहरू 3 घण्टा 4 घण्टाको दूरीमा छन् भने चाहिँ 4 घण्टा पनि धेरै हो क्या।
दूरीमा छन्।
कुनै पनि बिजी मान्छे, नेताहरू अथवा इन्जिनियर, डाक्टरहरू जस्ता मान्छेलाई आउनको लागि त एकदम फास्ट ट्र्याकबाट आउनु पर्यो नि त, काठमाडौँ टु दाङ। त्यो हुनको लागि हवाई यातायात हुनै पर्छ र हवाई यातायात भएन भने दाङ धेरैभन्दा धेरै ओझेलमा पर्छ, जुम्ला भन्दा पनि ओझेलमा परिराखेको छ अहिले पनि। त्यसकारण यसलाई अब तीव्र रूपमा अगाडि बढाउनको लागि हामी लागिराखेको छौँ। बजेट यसपटक अब भने जस्तै नपरे पनि हामी प्रधानमन्त्रीज्यूसँग समन्वय सहकार्यमा छँदैछौँ, उहाँले पनि बनाउँछु भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी एकदम अझै सबै दंगालीवासीहरू एक भएर अलि जुट्नुपर्छ।
अब तपाईँले जुन खालको दुःख गर्नुभयो, लाग्नुभयो, त्यो अनुसार उपेक्षा गर्यो भन्ने लाग्छ कि होइन हुन्छ भन्ने आशा छ तपाईँलाई?
मलाई त धेरै 100% आशा छ, किनभने यो सानो प्रोजेक्ट होइन नि त। अब सानो प्रोजेक्ट एक्लै गरेर पालिकाले गरेर हुने भए त त्यो पहिले नै गरिसक्थ्यो होइन। यो त नेसनल लेभलको प्रोजेक्ट हो नि त, राष्ट्रिय लेभलको। र हवाई भनेपछि अलिकति ठुलो प्रोजेक्ट हुनाले केन्द्रसँग पनि आश गरेका छौँ र यो सबैजना लाग्नुपर्छ, हुन्छ।
अब तपाईँहरूले तयार पारेको डिपिआरआई उसले स्वीकृत गरेन भन्ने त समस्या भएन।
नै डिपिआर त स्वीकृति गरिसकेका छ
उसलाई क्यानले आफै बनाउनु भन्ने खालको तयारी भइराखेको छ।
नै, होइन, क्यान
अब डिपिआर तपाईँहरूले तयार पारेको डिपिआर यदि उसले स्वीकृत गरेको भए त बजेट त्यो अनुसार पर्ने थियो अहिले।
नै यो क्यानले नै बनाएको हो।
अब क्यानबाट दुईवटा इन्जिनियर आए, तपाईँले यहाँबाट अर्को इन्जिनियर हायर गर्नुभयो होइन, त्यो अनुसार भएको त हो नि।
हजुर हजुर, नै सँगै गरेको, जोइन्टली हो।
ती त जोइन्टली गर्नुभयो, क्यानबाट दुईवटा इन्जिनियर आए, तर त्यसलाई मान्यता दिएन भन्ने खालको कुरा आइराखेको छ कि अहिले पछिल्लो समय।
हजुर हजुर हजुर, मान्यता दिएको छ। अब केन्द्रमा अलिकति बजेटको कमी छ भन्ने कुरा गर्नुभएको छ, तर पनि यसको सबै चिज मिलाउँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले।
कहिले काहीँ सपना पनि देख्नुहुन्छ टरीगाउँ एयरपोर्ट,
म त सधैँ सपना, आज पनि सपना देखिराखेको थिएँ कि शङ्कर पोखरेललाई सोधिराखे सपनामा यो तरिका एयरपोर्टको लागि बजेट खै त पार्या भनेर क्वेसन गरिराखेको थिएँ र एन्सर नपाउँदै बिउटे
के देख्नुभयो सपनामा? तपाईँ बितिहाल्नुभयो भनेर त्यो सपना छ होइन,
ड्रिम। तर बन्छ के बन्छ, यो खासै ठुलो कुरा छैन, यो हामी बनाउँछौँ, बन्छ। म 100% ढुक्क छु त।
बन्छ होइन। अब हामी अब पालिकाबाट विनियोजन भएका बजेटहरूको विषयमा कुरा गरौँ होइन। तपाईँ यो योजना अनुगमन समितिको संयोजक हुनुहुन्छ तुलसीपुरमा।
हजुर,
अहिले तुलसीपुर उपमहानगरपालिकाबाट सञ्चालित योजनाहरू कति छन् तुलसीपुरमा?
त्यो भौतिक योजना र अब मानवीय योजना, मानवीय विकासको लागि छुट्टै हुन्छ र भौतिक योजनाहरू सबै अब यो पालिका स्तर, त्यसपछि वडा स्तरको सबै मिलाएर 100वटा भन्दा धेरै छन्। अब पुल भयो, नाला भयो, बाटो भयो, ग्राभल बाटो भयो, पक्की बाटो भयो, यी सबै चिजहरू 19 वडाका गरेर 100 वटा भन्दा धेरै योजनाहरू छन्। र पालिकाले आफूले पनि गरेका योजनाहरू पनि छन्। यी सबै योजनाहरू वडाले गर्ने योजनाहरू पनि यसपटक पालिकाबाट ई बिडिङ गरेर गरेका छौँ। त्यसले गर्दाखेरि समयमा काम भइराखेको छ।
भनेको यसको अनुगमन तपाईँले गर्नुहुन्छ।
हजुर हजुर
यसलाई समयमा सम्पन्न गर्नका लागि, गुणस्तरीय बनाउनका लागि र पारदर्शिता कायम गर्नका लागि अनुगमनको संरचना कस्तो छ, को कोले अनुगमन गर्नुहुन्छ त्यो कुरालाई?
हजुर। नै त्यो अनुगमन समिति पनि छ हैन।
त्यसमा को को हुने व्यवस्था छ?
अनुगमन समितिमा अब उपमेयर संयोजक, उपमेयरको संयोजकत्वमा 2 जना कार्यपालिका सदस्यहरू हुनुहुन्छ, त्यसपछि हाकिम अनि योजना समिति 5 जनाको टिम छ।
5 जनाको छ भनेको आफै धामी आफै बोक्सी जस्तो भयो नि त।
हजुर। नै म आफै त इम्प्लिमेन्टेसन
भनेको तपाईँहरूले योजना तपाईँहरूले चाहिँ विनियोजन गर्ने, बजेट विनियोजन गर्ने अथवा योजना सञ्चालन तपाईँहरूले गर्ने, अनि तपाईँहरूले त्यसलाई चाहिँ फेरि योजना सम्पन्न गराउनु पर्ने
नै यो कानुनमा दिएको अधिकार हो।
अधिकार हो।
वास्तवमा योजना समितिको संयोजक हुन नपाए पनि हुन्थ्यो भन्ने मलाई लाग्यो हो। मैले त अरूलाई दिएर एउटा टिम बनाएर योजना सम्पन्न गर्ने बनाए पनि हुन्थ्यो भन्ने हो। तर नेपालभरिकै अस्ति वीरगञ्जमा नेपालभरिको उपमेयरहरूको सम्मेलन भएको थियो नि, त्यतिखेर योजनाका कुरा पनि उठाएको थिए सबै साथीहरूले। यो योजना अनुगमन बरु एउटा टिम नै जो हुन्छ नि विज्ञ टिम बनाए पनि हुन्छ भन्ने थियो। तर कानुनमा के लेखाएको छ भने उपमेयर हुनै पर्ने बाध्यता छ र
तर उपमेयरलाई संयोजक बनाएर अरू कसैलाई बाहिरबाट समेटेको भए पनि हुन्थ्यो नि त, होइन?
त्यो कार्यविधिमा कार्यपालिका सदस्यहरू भन्ने छ। अब त्यसले गर्दा
तर कानुनमा त्यो व्यवस्था छ। तर मैले भन्नु खोजेको के भन्दाखेरि त्यो कानुनलाई तपाईँहरूले कहिलेकाहीँ यसो छलफलमा कुराकानी गर्दाखेरि कम्तीमा बाहिरबाट कुनै एउटा तहको मान्छे तपाईँहरूले चाहिँ विज्ञ मान्छे ल्याएर हुन्छ कि, अथवा त्यसलाई चाहिँ कुनै पत्रकारहरूलाई त्यहाँ ल्याएर पो हुन्छ कि, अथवा नागरिक समाजको मान्छेलाई जोडेर पो हुन्छ कि, होइन? सबै कुरा आफैले गर्ने कि तपाईँहरूले भित्र गरेको कुरालाई वाच गर्ने, हेर्ने, गलत छ सही छ भन्ने कुरा त अर्काले हेर्ने होला नि, होइन? आफैले आफूलाई मैले गल्ती गर्दा कसैले भन्नेवाला छैन भने यहाँनिर केही समस्या भयो कि भन्नु खोजेँ मैले।
ए
यो नागरिक कुरा तपाईँसँग मैले गरिराखेको छु कि अहिले।
नै ठिक छ, यो हजुरहरूले ठिकै भन्नुभयो र मैले पनि त्यही सोचिराखेको छु कि अब एकपटक यो कार्यपालिकामा लगेर कुनै विज्ञ अथवा पत्रकारहरूलाई टिममा राखेर हुन सक्छ कि उहाँहरूलाई नै सबै अनुगमनको जिम्मा दिने। तर विज्ञ व्यक्ति भनेको त इन्जिनियर हो नि त, इन्जिनियरले पनि हेरिराख्नु भएको छ, उहाँहरूले नै फुल्ली रिस्पोन्सिबिलिटी हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई अझै तुलसीपुरको मात्रै होइन नेपालभरिकै संरचनालाई मिलाउनु पर्छ होला। मैले पनि लागेको त्यही थियो।
अब एउटा योजना सुरु भएदेखि सम्पूर्ण नहुँदासम्म कतिपटक अनुगमन गर्नुपर्छ?
अनुगमन त अब घटीमा 3 पटक हो के सुरुमा, त्यसपछि बीचमा, त्यसपछि लास्टमा।
तपाईँ भ्याउनुहुन्छ
अहिलेसम्म 2-3 पटक भ्याएकै छौँ, 2 पटक जान्छौँ, कुनै बीचमा पनि जान्छौँ, त्यसपछि फाइनल हुँदाखेरि। अनि कुनै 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 योजनामा त म गएको गई गएको गई गर्छु, गएको गई गर्ने।
सम्पूर्ण भइसकेपछि कस्तो योजना तपाईँ गएको गई गर्नु
जस्तै कुनै ठाउँमा पाइप पर्छ नि, कुनै जस्तै कुनै नजिक कुनै वडामा पाइप पर्ने ठाउँ छ भने अब त्यही ठाउँ हेरेको हेरी गर्ने हुन्छ।
भनेको नजिकको ठाउँमा जानुहुन्छ भन्नु खोजेको।
अब यो हुन त नगरपालिकाले बनाएको छैन, यो सेन्टर स्कुलदेखि तुलसीपुरको यो बाटोमा बनिराखेको छ नि तुलसीपुरभित्रै। यस्ता योजनामा म हिँडेर दिनकै जान्छु, फेरि हेर्छु, अनि त्यहाँका ठेकेदारहरूसँग क्वालिटी गराइदिनुहोस् है, अलि राम्रो गराउनुहोस् भन्छु, अनि त्यहाँका इन्जिनियरहरूसँग पनि राम्रो गराउनुहोस् है भन्छु।
अब कहिलेकाहीँ त योजनाहरूको इस्टिमेट पनि हुन्छ।
हजुर,
तपाईँहरूको इस्टिमेट के इङ्ग्लिसमा हुन्छ, अङ्ग्रेजीमा हुन्छ होइन त, नेपालीमा हुँदैन।
अङ्ग्रेजीमा गरा हुन्छन्।
त त्यसलाई बुझ्ने भाषामा एउटा त्यहाँ जहाँ योजना सञ्चालन भइराखेको छ, पुल बन्दै होला, बाटो बन्दै होला, भवन निर्माण हुँदै होला, त्यहाँको सामान्य नागरिकले हेर्न चाह्यो भने छड कति हाल्ने, बालो कति हाल्ने, गिट्टी कति हाल्ने, कति एमएमको सरिया हाल्ने भन्ने खालको कुरा थाहा पाउनलाई त नेपालीमा भए अझ राम्रो हुन्थ्यो कि होइन? अब त्यो तहको त चेतना छैन नागरिकमा, सबैले अङ्ग्रेजी जानेको हुन्छ भन्ने कुरा त छैन, तर गाह्रो छ नि होइन? थाहै पाउँदैन त्यहाँ घर अगाडि भइरहेको योजनाको निर्माणको काम,
तर त्यहाँ कसरी हालेका छन् भन्ने हेरेर त देख्नुहुन्छ, नभए इन्जिनियरलाई सोधेर पनि थाहा हुन्छ कति बजेट हो भन्ने कुरा त, कति बजेट हो भन्ने कुरा त नागरिकलाई सुरुमै थाहा भइन्छ।
सबैको पहुँच त्यहाँसम्म पुग्दैन, फेरि थाहा हुन्छ, त्यो थाहा हुन्छ।
जस्तै तपाईँको गाउँमा कुलोको योजना पर्यो भने यति लाखको योजना हो भनेर पहिले थाहा पाइसक्नुहुन्छ। अनि त्यसपछि अब त्यहाँ
तर त्यहाँ बालुवा कति हाल्ने, सिमेन्ट कति हाल्ने, गिट्टी कति हाल्ने कुरा थाहा त हुँदैन नि।
इन्जिनियरहरू गएर गरे हुन्छन्। अब
सधैँभरि इन्जिनियर गएर हेर्ने कुरा त हुन्न, इन्जिनियर गएर हेर्ने, बेलामा गएर हेर्ने, त्यसपछि जाने कुरै भएन।
अनि नागरिकहरूलाई पनि पटक पटक हेर्नुहोला भन्ने कुरा गरे हुन्छ। अब नेपाली इन्जिनियरहरूलाई अब त्यो डिपिआर गराउँदाखेरि जस्तो सजिलो हुन्छ त्यस्तै गरा हुन्छन् गराउनु त, तर ट्रान्सलेट गरेर पब्लिकसँग पनि छलफल गर्नुहुन्छ।
तर कहिलेकाहीँ कस्तो कुरा आउने गर्छ भन्दाखेरि निर्माण भएका कामहरू लामो समय नहुँदै भत्केका, सिमेन्टेड बनी भत्केको होइन, पिच गरेका बाटाहरू उप्केको, यो खालको पनि गुनासो आउने गर्छ। सानोले भटाभट कहिले कति कुरा त नभ्याएर नगएर पनि सिग्नेचर गर्नुहुन्छ भन्ने खालको कुरा आउने गर्छ।
धेरै जसो ठाउँमा म घुमेकै हुन्छु, नघुम्दै
कतिपय ठाउँमा नपुगेर पनि सिग्नेचर गरिदिनुहुन्छ,
अब त्यो टिम पुग्या हुन्छ नि, जुन 5 जनाको टिम छ त्यो 5 जनामा 4 जना पुग्या हुन्छन्, हामी हेऱ्यौँ ठिक छ भन्छन्।
विश्वासको आधारमा तपाईँले सिग्नेचर गरिदिनुहुन्छ।
कुनै कुनै ठाउँमा अब विश्वासको आधारमा कुनै ठाउँमा धेरै जसो ठाउँमा म पुग्या हुन्छु, कुनै कुनै ठाउँमा म नपुग्दा उहाँहरूले पुग्नुहुन्छ र इन्जिनियरलाई पनि सोध्छौँ यो ठिक छ कि छैन भन्ने कुराहरू।
तपाईँ अनुगमन गइसकेपछि के हेर्नुहुन्छ तपाईँले त्यहाँ?
अब हामी विज्ञ होइन, हेर्नुहोस्, इन्जिनियरलाई सोध्छौँ यो कसरी गराउनु भयो, कतिको कस्तो छ भनेर, अनि हामीलाई आँखाले हेर्ने त भयो।
त्यहाँ त तपाईँ होइन, बजेट त हामीले हेर्छौँ,
अनि बजेट हेर्ने जस्तै बजेट कति हो, कति लम्बाइ भयो, कति चौडाइ भयो। त्यो कालो पत्रेको त त्यो हेर्न त सक्यो नि त। लम्बाइ अब मानौ 500 मिटर छ भने 500 मिटर छ कि छैन भनेर त्यो लम्बाइ हेर्ने, चौडाइ कति 8 मिटर हो भने 8 मिटर नपाएरै छोड्छु, 8 मिटर छ कि छैन भनेर अनि त्यो नाप्छन्। त्यसपछि लम्बाइ चौडाइ, त्यसपछि अब त्यो भित्रका चिजहरू पनि यी हामीले यसरी प्रमाणित गरेर ओके गरेका छौँ भन्छन्, ठाउँ ठाउँमा खनेर त्यो
भन्नु त्यो ल्याब टेस्ट तपाईँले आफै उनीहरूसँग बसेर हेर्नु भएको छैन?
ल्याब टेस्ट गर्नुभएको हुन्छ। कहिलेकाहीँ हेर्छन् नै, कहिलेकाहीँ देखाउँछन्, लगाउँछन् मेसिनहरू, अब सधैँभरि बोक्ने कुरा हुन्न।
जे उहाँले जे भन्नुहुन्छ तपाईँले त्यही हेर्नुहुन्छ, त्यति मात्रै कुरा हो नि त।
कहिलेकाहीँ त अब 60
कमसेकम तपाईँ कहिले काहीँ गएको बेला जस्तो सिमेन्ट कति हाल्ने भने त्यो छत कति एमएमको छ त्यो अनुसार हेर्ने गर्नु न, त्यहाँ इस्टिमेट आफै सँगसँगै लगेर अनि त्यसरी बसेर कामकाज गरेर सिमेन्ट बालो कति हालेको छ, गिटी कति हालेको छ, सरिया कति एमएमको हो होइन, 4 सुताको भने 2 2.5 सुताको राखेको छ कि 3 सुताको राखेको छ कि होइन,
हेर्छौँ, त्यो हेर्छौँ। त्योभन्दा तल दायाँ बायाँ गऱ्यो भने त तिनीहरूको पास हुँदैन नि त, गरे हुँदैनन्।
त थाहा पाउनु पर्यो।
जस्तै सुरुमा त्यो छतहरू त्यसरी ढलान गर्ने छ भने गएर हेरे हुन्छ आँखाले।
कतिपय कुराहरू सेटिङमा नि कामकाज हुन्छ भन्ने खालको कुरा छ। तपाईँले अब अर्कोकै भरमा तपाईँले सिग्नेचर गर्दाखेरि त्यो समस्या होला नि होइन, त्यसो डर लाग्दैन कहिले काहीँ?
हजुर, त्यस्तो सेटिङ हुन पाउँदैन, किनभने ई बिडिङका कुरा छन्। ई बिडिङ हुँदाखेरि मैले कहिलेकाहीँ इन्जिनियरलाई सोधे हुन्छु, यो ई बिडिङमा सेटिङ हुन पाउँदैन, किनभने त्यो अनलाइनबाट फर्म भर्ने हुन्छ नि त। अनलाइनबाट फर्म भर्ने हुँदाखेरि हाम्रो यो इन्जिनियरिङ सिस्टमबाट
होइन, त्यो त तपाईँको अनलाइन सिस्टमबाट हुने कुरा हो, ई-बिडिङबाट हुने योजनाहरू।
हजुर हजुर
एउटा इन्जिनियरले कहाँ कति बालु हालेको छ, कति गिटी हालेको छ होइन भनेको सबै कुरा उसलाई थाहा हुन्छ, ल्याब टेस्ट गर्दा पनि थाहा भइहाल्छ होइन। तर जुन मापदण्ड अनुसार लगभग 35% भन्दा बढी योजनाहरू सम्पन्न हुन्नन् रे क्या, इस्टिमेट अनुसारका तलमाथि भएकै हुन्छन् भन्ने खालको कुरा छ। तर कुनै बेला त कर्मचारीहरूलाई आर्थिक प्रलोभन पार्न सक्छन् ठेकदारहरूले।
त्यस्तो देखाएको छैनौँ के र। हामीले हाम्रो आँखाले देखेसम्म, भ्याएसम्म, हाम्रो बल बुटा दिमागले भ्याएसम्म असल काम गर्ने हो। हाम्रो हातबाट कसैले
त्यो तपाईँको विचार हो, तपाईँको स्वभाव हो, असल हुनुपर्छ, राम्रो हुनुपर्छ, एक पैसो तलमाथि गर्नु भन्ने कुरा हजुरको कुरा मात्रै हो।
हजुर
तर तपाईँका सबै तिनी सिस्टममा रहेका कर्मचारी गर्छन् या गर्दैनन्, ठेकदारले राम्रो काम गर्छ या गर्दैन भन्ने खालको कुरा त ठेका त हुँदैन।
नै, त्यही त अब हामीले हेर्ने कुरा हेर्छौँ, अब हेर्दाखेरि राम्रै देखा हुन्छ।
हेर्दाखेरि राम्रो देखिन्छ, बाहिर देख्दाखेरि राम्रो देखिने कुरा हो।
त्यसपछि सोध्ने कुराहरू इस्टिमेट अनुसार छ कि छैन भनेर इन्जिनियरलाई सोध्ने हो। अब इन्जिनियरकै विश्वास नगरेपछि कसको विश्वास गर्ने त ल भन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै मैले यो अबको 3 वर्ष बित्यो, अबको आउँदो दिनमा अलिकति त्यो योजना टिममा थोरै बाहिरको मान्छेलाई पनि राखेर योजना टिम मिलाउने कि भन्ने कुरा सोच्दैछु।
अब तपाईँले योजनाहरूको अनुगमन निरीक्षण गर्दै गर्दाखेरि तपाईँले कहिलेकाहीँ त्यस्तो नागरिकले गुनासो गर्नुहुन्छ, के भन्नुभएको छ अहिलेसम्म?
नै म आफै नागरिकसँग गएर सोध्छु, तपाईँहरूको गाउँठाउँको बाटोघाटो हो, सबै सधैँ उपमेयर मात्रै आएर हेर्ने भ्याउँदैन, हेर्नुहोस् यहाँ कति के गरेका छन्, पानी हालेका छन् कि छैनन्, छत हालेका छन् कि छैनन्, सिमेन्ट हालेका सबै हेर्नु होला है गाउँलेहरू भनेर सुरुमै गएर हल्लाखल्ला गरे हुन्छु। तपाईँहरू आफ्नो आफ्नो कुलो त आफ्नो घरको छेउमा पानी सानी त हाल्नुपर्छ, तपाईँहरूको पनि दायित्व हो। अनि पछि फेरि राम्रो भएन भने त्यो कम्प्लेन नगर्नु होला, ओनरसिप लिनु होला भनेर म एकपटक सर गएर अगाडि गएर सबैलाई जानकारी दिन्छु, खबर गरे हुन्छु।
खबर गर्नुहुन्छ,
अनि दिदी बहिनीहरू सबै त्यसपछि आफ्नो हाम्रै गाउँठाउँको पछि सधैँभरि आन्न विकास एकपटक आबेला राम्रै गराउनुहोस् है, तपाईँहरूको जस्तै 10 लाख परेको छ, 20 लाख छ यो बजेट, यति मिटरको हो, यति चौडाइको हो भनेर सबैलाई थाहा हुन्छ। किनभने बाटो बनाउँदाखेरि 1 इन्च पनि दिन मान्दैनन् जनताले पनि धेरै, त्यसले गर्दाखेरि उहाँहरूलाई सबलाई थाहा हुन्छ। पिपुल पार्टिसिपेसन ठिकै छ, राम्रो छ।
राम्रै छ। अब यो योजनाको बेलामा जनताको सहभागिता कतिको हुने गर्छ, कुन आधारमा तपाईँले योजना छनौट गर्ने गर्नुहुन्छ?
जनताको योजना छन त अब बस्ती स्तरको पनि गरिराखेको छौँ। आज पनि नगरपालिकामा सबैलाई बोलाएको छौँ। आज पत्रकारज्यूहरूदेखि सबै सरोकारवालाहरूलाई आउनुहोस्, तुलसीपुर उपमहानगरपालिकालाई सल्लाह सुझाव दिनुहोस्, कस्तो खालको योजनाहरू बनाउँदा, नीति नियम बनाउँदा, कुन कुन ठाउँमा बजेट हाल्दा सबै जनतालाई राम्रो हुन्छ भनेर सरसल्लाहको लागि बोलाएका छौँ। आज
अब योजनाहरू कहिलेकाहीँ समयमा सम्पन्न नहुने त्यसको केही समस्या छ?
छ त्यो समस्या भनेको ठेकेदारको समस्या छ, बिग प्रब्लम। तुलसीपुरमा कुनै कुनै ठेकेदारहरूले एउटै ठेकेदारले 15-16 वटा ठेका पाएका छन् रेको कुरा मैले सुनेको छु। अनि त्यसपछि योजना टाइममा किन गर्दैनन् भन्दा कुनै फास्ट ट्र्याकबाट गर्ने राम्रा छन् भन्छन् इन्जिनियरले, कुनै नराम्रा छन्। नराम्रा छन् भने लिस्ट बनाउनु, उनको कागजपत्रहरू त्यसपछि ब्ल्याक लिस्टमा राख्नु न भन्ने कुराहरू गरे हुन्छु।
ब्ल्याक लिस्टमा राख्नु पर्यो।
अनि उनीहरूले के भन्छन् भने त्यो समस्या ठेकेदारको मात्र होइन, सबैको समस्या हो। अब कहीँ पहिले पहिले पालिकाले पनि काम गरायो, टाइममा भुक्तानी दिन सक्दैन थियो, त्यसले गर्दा सोलो हुन्थ्यो। त्यसले यिनी चिजहरू सबैले सुधार्दै गएर यसपटक अब ठेकेदारले पनि टाइममा गर्दैछन्, पेमेन्ट पनि टाइममा पाइराखेका छन्। अब कुनै कुनै एक दुईवटा योजनाहरू एकदम यही असारमै नसिद्धेर अलि मङ्सिरसम्म पुग्ने खालको त्यो कन्ट्र्याक्ट पेपर पनि छ, जस्तै कुनै कालो पत्र हुन्छ नि त, त्यस्तो कामहरू भइराखेको छ भन्ने कुराहरू गर्नुभएको छ। तर साना साना जुन जनताहरूसँग 60-40 को योजना छ नि, त्यो त 40% जनताले उठाउने, 60% नगरपालिका दिने काम त सबै कम्प्लिट भइसकेको छ।
अब यो समयमा सम्पन्न नगर्ने योजनाहरू कति छन् मोटामोटी तुलसीपुरमा तपाईँ आएदेखि प्रतिशतको हिसाबले कति जति होला?
यस वर्षको योजनाहरू एक दुईवटा त अब लङ टर्म हुन्छ नि त, बहुवर्षीय जस्तो, त्यो बहुवर्षीय जस्तो त्यो कन्टिन्युटी
बहुवर्ष त हुने क्रममै जाने कुरा हो। यो समयमा सम्पन्न नहुने योजनाहरू ढिलो हुने अथवा स्थगित हुने अथवा रद्द गर्नुपर्ने त्यसो के छ?
यसपटक स्थगितै गरिएको योजनाहरू छैन, त्यो कन्टिन्यू चलिराखेको छ, ढिलो भइराखेको छ।
छैन, तर ढिलो भरि भइरहेछ।
एउटा त्यो 13 नम्बर वडाको भरि मैले इन्जिनियरलाई सोधेको, यो किन गरिराखेको छैन यो ठेकेदारले भन्दाखेरि त्यो आउँदो मङ्सिरसम्मको उसको कन्ट्याक्ट छ, त्यसकारण अहिले नगरे पनि आउँदो मङ्सिरसम्म गर्यो भने पनि त्यो हुने कन्ट्याक्ट हुनाले उसले ढिलो गरेको छ भन्ने कुरा गर्नुभएको थियो।
अब यो तपाईँहरू योजनाहरूको अनुगमन गर्न जाँदाखेरि त्यहाँ देखिएका समस्याहरू, चुनौती के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब समस्या त सबै वर्ग तहबाट समस्या छ। हेर्नु, जस्तै कुनै ठाउँमा बाटो हाम्रो गाउँमा बाटो छैन भन्नुहुन्छ, बाटो निकाल्दाखेरि दायाँ बायाँको जग्गा दिने मान्नुहुन्न हेर्नुहोस्, दुइटैतिरको के। अब जग्गा नदिइसकेपछि त्यहाँ बाटो खुल्ने कुरा हुँदैन, त्यसपछि ग्राभल पनि जाँदैन, पिच पनि जाँदैन। यस्ता यस्ता समस्याहरू त अब सबै तह तब्काबाट छ। अब जनताहरूले पनि आफ्नो जग्गा काट्न अलि विकास
तर विकास पनि चाहिएको छ, तर सामान्य कुराहरू पनि उहाँले योगदान गर्न चाहनुहुन्न,
धेरै कन्फ्लिक्ट छ हेर्नुहोस्। कुनै कुनै ठाउँमा त त्यो बाटो पनि बजेट परेको पनि फ्री सुने जस्तो अवस्था, मुद्दा मामिला पनि परेका छन्।
मुद्दा मामिला पनि परेका छन्।
अब यो 6 नम्बरमा हेर्नु न, मुद्दा मामिला पर्यापरी गर्छ, अलिकति बाटो चक्लाउँदाखेरि हामी काट्न दिन्नौँ भनेर 13 नम्बरमा त्यस्तै हुन्छ, धेरै छ। अलिकति सहज 14 नम्बरमा गराछन्, 14 नम्बरमा किनभने उता कसैको घर पनि पर्दैन र त्यहाँ अलिक खुकुलो छ। अन्त त एकदम कन्फ्लिक्ट हुँदै समाधान गर्दै फेरि कन्फ्लिक्ट हुँदै समाधान गर्दै गरिराखेका छौँ,
अब आगामी आर्थिक वर्षको लागि बजेट आउने पनि तयारी हुँदैछ, तपाईँहरूले तयारी गरिराख्नु भएको छ होइन?
तयारी गर्दैछौँ। हजुर,
अब आगामी वर्षको लागि कस्ता खालको योजना ल्याउने हजुरको योजना छ?
अब एकदम नयाँ भन्ने कुरा छैन, जुन भइराखेको छ तिनै कामलाई कन्टिन्युटी दिने र अलिकति सुधार गरेर, जस्तै बाटोका कुराहरू, नालाका कुराहरू त छँदैछन्, यी त नभई नहुने चिजहरू पनि छन्, तर मानवीय विकासलाई अलिकति प्रायोरिटी दिने र युवा स्वरोजगारलाई, युवाहरूलाई लक्षित गरेर, महिलाहरूलाई लक्षित गरेर, पछ्याइदिएका वर्गहरूलाई लक्षित गरेर क्षमता अभिवृद्धि लगायत उनीहरूलाई सेल्फ इम्प्लोयर कसरी हुन सकिन्छ यस्ता कुरालाई पनि अलिकति जोड दिने लगायत अब शिक्षा क्षेत्रमा पनि शिक्षालाई क्वालिटी कसरी गराउन सकिन्छ र क्षमता अभिवृद्धिका कुरा हुन सक्छन्, टिचरहरूका अनि कर्मचारीका, यस्ता चिजमा पनि हामीले ध्यान दिने योजना बनाइराखेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो भने त्यसो के लागेको छ?
अब काम गर्ने सिलसिलामा अब विकासका चिजहरू जनतालाई एकैचोटि झ्याप्प देखिने विकास चाहिया हुन्छ, तर स्रोत साधनले नेपालको कन्टेक्स्टमा स्रोत साधन पनि त कम छ नि त, आशा धेरै गर्नुहुन्छ। अब त्यही जनताले उठाएको करलाई नै हो हामीले मोबिलिटी गर्ने। कहिलेकाहीँ अपेक्षा अनुसारको कर उठ्दैन, त्यसपछि जनताहरूको मागहरू धेरै छन् र नगरपालिकाले सबै ठाउँ पुर्याउन नसके पनि हामीले आफ्नो ठाउँमा सुशासनका कुराहरू हामी आफै पनि एकदम निम्न त्यो कहिलेकाहीँ कालो चिया मात्रै खाएर भए पनि लागेको छ। हेर्नुहोस्, हामीले आफ्नो पर्सनल धेरै हाइफाई नगरेर, मेरो कन्टेक्स्टमा भन्नुहुन्छ अब गाडी त चाहियो, अनुगमनमा धेरै जसो घुम्छु, वडा वडामा क्षमता अभिवृद्धिको लागि पनि घुम्नुपर्छ, त्यो गाडी बाहेक अरू कुराहरू हामीले अन्नेसेसरी कुराहरू खर्च गरेका छैनौँ। यी कुराहरूलाई पनि कटौती गरेर जनताको विकासको लागि जाओस् यिनी सानातिना पैसाहरू पनि भन्ने मेरो सोचाइ छ, हाम्रो सोचाइ छ। त्यसले गर्दाखेरि गर्दैछौँ। अब आवश्यकता धेरै छ, स्रोत साधन कम हुनाले भने जस्तै एकदम सोच्या जस्तै अमेरिका जस्तै बनाउन सकेका छैनौँ, तर प्रयास एकदम जारी गरिराखेको छौँ।
हस्, रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। रेडियो प्रकृति एफएम लगायत सम्पूर्ण टिमलाई मलाई पनि यहाँ बोलाएर आफ्नो कुराहरू भन्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र सबैको जय होस्।
तुलसीपुर उपमहानगरपालिकाका उपमेयर स्यानी चौधरीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।